खुल्ला म्याराथन दौड सम्पन्न। किराँत नार्थुङ चामलिङ सोसाइटी कोपिस मौरे वनबस्तीको आयोजनामा खुल्ला म्याराथन दौड सफलतापूर्वक सम्पन्न भएको छ। हरेक वर्ष आयोजना गरिने यस म्याराथन दौड स्वास्थ्य प्रवर्धनलाई मध्यनजर गर्दै सञ्चालन गरिँदै आएको हो। आज सम्पन्न म्याराथन दौडमा 5 किलोमिटर र 12 किलोमिटर गरी तीन तहमा प्रतिस्पर्धा गराइएको थियो। 12 किलोमिटर म्याराथन दौडतर्फ आदित्य देवान प्रथम, रिवाज राई द्वितीय तथा प्रनिश खवास तेस्रो हुन सफल भएका छन्। त्यसैगरी 5 किलोमिटर दौड 45 वर्षको माथिबाट सुवर्ण सुब्बा प्रथम, सुरवीर विश्व द्वितीय तथा बिर्जु राई तृतीय भए। 5 किलोमिटर महिला दौडतर्फ सकिला गुरुङ प्रथम, दिपा दर्जी दोस्रो तथा लिडिया गुरुङ तेस्रो स्थान हासिल गर्न सफल भइन्। विजेता तथा उपविजेताहरूलाई नगद पुरस्कार, प्रमाणपत्र तथा मोमेन्टो प्रदान गरी सम्मान गरिएको थियो।
नमस्कार, यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द तथा श्रोतावृन्दहरूमा, विशेष गरी किराँत नार्थुङ चामलिङ सोसाइटी कोपिस अनि मौरे वनबस्तीको आयोजनामा सम्पन्न आज तेस्रो चरणको यो तेस्रो टर्न हो हाम्रो यो जुन चाहिँ म्याराथन आयोजना गरेको। र आज माघे सङ्क्रान्तिको दिन दुईवटा क्याटेगोरीमा हामीले एउटा 12 किलोमिटर अनि एउटा 5 किलोमिटरको राखेका थियौँ। तर अन the same day थुप्रै फिमेल्स क्यान्डिडेट रनर्सहरू पनि आएको कारणले गर्दाखेरि तिनवटा क्याटेगोरीमा हामीले गर्नु पर्यो। र एउटा 12 किलोमिटर अनि दुईवटा 5-5 किलोमिटर, एउटा फिमेलको 5 किलोमिटर अनि एउटा 45 वर्ष अनि एबोभकोहरूलाई 5 किलोमिटर गरेर जम्मा तिनवटा क्याटेगोरीमा आज म्याराथन दौड सम्पन्न भएको छ। र यस दौड सम्पन्न गर्नको निम्ति जति पनि धावकहरू विभिन्न स्थानहरूबाट आए, उहाँहरू सबैलाई हामी सोसाइटीको तर्फबाट मुरीमुरी धन्यवाद हामी ज्ञापन गर्न चाहन्छौँ। सँगसँगै हाम्रो निम्तोलाई स्वीकार गरेर आजको कार्यक्रमलाई सफल पार्नमा मद्दत पुर्याउनु हुने हाम्रो जलढका थानाका ओसी साहब अनि हाम्रो जलढका फरेस्ट रेन्जका रेन्ज म्यानेजर दुवैजनालाई पनि हामी सोसाइटीको तर्फबाट धन्यवाद ज्ञापन गर्दछौँ। अनि यो जुन चाहिँ हाम्रो एउटा म्याराथन दौड, यो एउटा दौड मात्रै नभएर यो एउटा हाम्रो सोसाइटीलाई बलियो राख्ने, अब यङस्टर्सहरूको स्वास्थ्यलाई सुधार गर्ने अनि यङस्टर्सहरूमा स्पोर्ट्सप्रति एउटा चासो बढाउने पनि हाम्रो उद्देश्य हो। र प्रत्येक वर्ष हामीले यो गराउँदै आइरहेका छौँ र भने अब आगामी दिनहरूमा पनि हामी यसलाई कन्टिन्यू गरेर लाने हाम्रो सोच रहेको छ। र हाम्रो सोसाइटीभित्र रहेका जति पनि हाम्रो पदाधिकारी सँगसँगै हाम्रा सम्पूर्ण मेम्बर्सहरू जतिले आजको यो प्रोग्राम गर्नमा खटेका छन्, उहाँहरू सबैलाई पनि हामी धन्यवाद ज्ञापन गर्दछौँ। अनि जलढका थानाका जुन चाहिँ पर्सनल्सहरू आउनुभयो अनि जलढका फरेस्ट रेन्ज म्यानेजरको निर्देशमा उहाँको स्टाफ्सहरूले आएर जुन चाहिँ हाम्रो स्कर्ट दिनुभयो, उहाँहरूलाई पनि हामी सोसाइटीको तर्फबाट धन्यवाद दिन्छौँ। र विशेष गरेर आज माघे सङ्क्रान्तिको दिन हो, जो चाहिँ एउटा किराँतीहरूको एउटा नयाँ वर्ष पनि भनेर हामी जान्दछौँ। र उक्त नयाँ वर्षमा त्यहीमाथि अब हाम्रो सोसाइटी नै किराँत नार्थुङ चामलिङ सोसाइटी भएको कारणले गर्दाखेरि नयाँ वर्षको सबैलाई हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र आजको दिनदेखिको किराँती सम्बत, जसलाई येलेदोङ पनि भनिन्छ, 5086 वर्ष लागेको छ। र त्यसै पनि यो एउटा महान पर्व हो सम्पूर्ण हिन्दू धर्मीहरूको लागि पनि। मकर सङ्क्रान्तिलाई एउटा धार्मिक दृष्टिकोणबाट पनि एउटा पुण्य तिथि मानिन्छ। र मकर सङ्क्रान्तिको सबै नेपाली भाषी, गोर्खाली अनि हिन्दू समुदायका सम्पूर्ण विश्वभरि छरेर बसेका महानुभावहरूलाई पनि हामी सोसाइटीको तर्फबाट हार्दिक बधाई अनि शुभेच्छा शुभकामना टक्राउँदछौँ। धन्यवाद सबैलाई।